हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि आज चाहिँ म कोदालो बोकेर कहाँ गएको भने मेरो चाहिँ थोरै मकै गोड्न बाँकी थियो, अनि त्यो मकै गोड्न गएको हो। मकै चाहिँ म जत्रै जत्रै भइसकिसक्न लागिसक्यो, एक बोरे मकै हो।
फाइनली मैले चाहिँ मकै गोडिसकेँ। यति हो मकै गोडेको। अनि यो चाहिँ हाम्रो घर हो। Wow, sunset. यहाँ चाहिँ दाउरा राखेको छौँ। हामी चाहिँ यहाँ बस्दैनौँ, झार पलाइरहेको छ। हामी चाहिँ पर डाँडामा बस्छौँ, परको घरमा। अनि यो चाहिँ हाम्रो गाउँको घर हो। यो बारीहरू चाहिँ सबै हाम्रो हो, तर अहिले चाहिँ हामीले गरेको छैनौँ। हाम्रो ठुलो बुवाहरूलाई दिएको छौँ नि त। हामी एक्लै भएर नभ्याएर कान्छा पनि विदेश जानुभएको छ। अनि अहिले चाहिँ हामी एक्लै छौँ, त्यही भएर दिएको छौँ। अब हामी यो साल होइन, अर्को साल चाहिँ हामी गर्छौँ। चाहिँ हाम्रो घर भएको पनि छ। अनि बाथरुम, टोइलेट, कुखुराको खोरहरू। के गर्नु साथीहरू, मन त छ नि यतै बस्न, तर यहाँ केहीको सुविधा छैन। स्कुलको बोर्ड अनि योहरू सबै अहिले चाहिँ ठुलो बुवाहरूले गर्नुहुन्छ। अब हामी चाहिँ आगमदेखि गर्छौँ, अब अर्को वर्षदेखि हामी गर्छौँ। थुप्रै छ बारीहरू, अब के गर्नु, नभ्याएपछि गाह्रो छ। यो किबीहरू चाहिँ हामी आफै गर्छौँ, तर यो फुलेको मात्रै छ कि साथीहरू। यो चाहिँ भाले किबी होला हौ, कि भाले होला, त्यही भएर दाना लागेको छैन। अनि यहाँ चाहिँ दाना लागिसकेको छ। यसचोटि किबी एकदमै फल्छ जस्तो छ। यो चाहिँ फर्स्ट टाइम हो कि, अस्तिको चोटि चाहिँ यो यसमा फलेको थिएन, त्यहाँ माथिकोमा चाहिँ फलेको थियो, अहिले चाहिँ फलेछ। अनि यो यिनीहरू त्यो मजाको दाना लागेको छ। एकचोटि किबी खान पाइन्छ होला सायद। मल चाहिँ लगाएको छैन, मल लगाउनु पर्ने, भ्याइँदै भ्याइँदैन साथीहरू, के गर्नु। अनि त्यहाँ पनि छ हाम्रो किबीहरू होइन। अनि यहाँ पनि एकदमै फलिरहेको छ किबीहरू, तर त्यो एउटा बोट चाहिँ भाले बोट रहेछ, अर्को चाहिँ फलेको छ। त्योमा ठुल्ठुलो दाना लागेको छ। यो तल तल देखेको बारीहरू पनि सबै हाम्रो हो, तर त्यहाँ पनि किबी रोपेको थियो, किबी मरेछ त्यहाँ चाहिँ, के भएर मरेछ। त्यहाँ तल पनि छ किबी यहाँनिर। म तर चाहिँ जान पाइनँ, कुनै दिन भिडियो राख्छु। हाम्रो आजको बोट। यहाँ बस्दा पर बसौँ झैँ लाग्छ, पर बस्दा यता बस्न मन लाग्छ, दुईतिर भएपछि यस्तै हो। हाम्रो यहाँ आधा सिस्नोमाथि बसेछु, ओ my God. यो चाहिँ अङ्गुरको बोट आएछ है, एकदमै ठुलो छ। अनि पहिले रोप्नु भएको थियो होला म नआउँदै, तर आएछ। यिनीलाई थाङ्ना लगाइदिनुपर्छ। अनि अब चाहिँ हामी घर जान्छौँ, रात परिसक्यो, किनभने अब हामी कुखुराहरूलाई चारोहरू पनि दिनुपर्छ, सुँगुरहरूलाई चारोहरू, त्यही भएर अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ हाम्रो माइला बडाको घर। आ जिब्रो टोक्यो। एकदमै आनन्द हुन्छ कि साथीहरू यता बस्दा। अनि तर यहाँनिर बस्न त आनन्द त आनन्द, तर एकअर्का बिच एकदमै रिस गर्नेहरू मात्रै हुन्छ क्या। त्यही भएर मलाई चाहिँ त्यस्तो मन पर्दैन। हुन त अर्काको रिस गरेर पाउनु नै के नै छ र साथीहरू, आफूले गरेर आफ्नो कमाइ आफै खाने हो। अब हुन्छ नि, अरूको रिस गरेर चाहिँ केही फाइदा होला जस्तो लाग्दैन कि मलाई चाहिँ। त्यही भएर म अरू कसैको रिस पनि गर्दिनँ।
म आफू जति सक्छु म आफै गर्छु। त्यही भएर पनि मलाई मन पनि पर्दैन। अनि हामी चाहिँ अब टाढा बस्नुको कारण चाहिँ के हो भने मम्मी बिरामी हुनुहुन्छ, एक बाबु सानो पनि छ। अनि चिसो महिनामा चाहिँ एकदमै चिसो हुन्छ क्या यहाँनिर बस्न। अनि त्यही भएर नि हामी नबसेको हो। मम्मी पनि बिरामी, बाबुलाई पनि पढाउनु पर्छ, यता वरबाट धाउन गाह्रो, मेरो पनि अब स्कुलमा यहीँबाट धाउनुपर्छ। बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ, चिसो पनि एकदमै चिसो हुन्छ। त्यही भएर अनि यहाँ आएपछि चाहिँ यहाँबाट पसल जान पनि एकदमै टाढा, फेरि पर बस्ने बानी भयो सुरुमै, त्यही भएर गाईबस्तु पालेर यहीँ बस्दा त एकदमै राम्रो हुन्छ। तर हामी एक्लै परिवार छौँ, धेरै भ्याउँदैनौँ, त्यही भएर चाहिँ हामी चाहिँ यता नबसेको हो। सो केही छैन साथीहरू, अब कान्छा आएपछि अब विचार गरेर बस्नुपर्छ यतै। हामी चाहिँ पसल पुग्न आँट्यौँ। यो चाहिँ फुपू भदा हो नि त। हामी खासमा चाहिँ घरबाट के गर्न हिँडेको भने नि, ब्रोइलरको चारो लिन हिँडेको थियौँ, खाजा खाइवरी। अनि है कति घरमै मात्रै बसिराख्नु भनेर चाहिँ जाउँ घर पुगेर आऊँ, हरियो परियो यसो सब्जी पनि लिएर आऊँ भनेर हामी चाहिँ एउटा हाम्रो गाउँको घरमा आयौँ। आउँदा त अब अस्ति मैले थोरै मकै छरेको थिएँ नि त, आफै रोपेको थिएँ। अनि त्यो मकै चाहिँ धेरै ठुलो ठुलो भइसकेको रहेछ। अनि त्यो मकैहरू गोडेर अनि हामी फर्क्यौँ। अब हामी पसल पुग्न आँटेको छौँ।
बाख्राको छेउमा।
अब चाहिँ हामी पसल पुग्न आँट्यौँ। पसल पनि उतै छ, घर पनि उतै छ। अनि अहिले हामी चाहिँ कहाँबाट आएको भने नि, यहाँ यो जुन देखिएको जङ्गल छ नि, यो जङ्गलदेखि अलि उतापट्टि पुगेर आएको। यो उता रोड हुँदै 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 पर हो। यहाँबाट आएको हामी, यो गाउँबाट। अनि एकदमै टाढा छ कि, त्यही भएर सबै थोकको सुविधा पनि छैन। अनि अहिले चाहिँ पसल आइपुग्यौँ। अब चाहिँ मैले चारो पनि लगेँ। अब चाहिँ म भिडियो एन्ड गर्छु। Thank you. Video मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye, love you all.